हामी सबैको गौरव झापा गोल्ड कपको हामी डे 8 मा आइसकेका छौँ र सेकेन्ड सेमिफाइनल आज हुनेछ। आज सेकेन्ड सेमिफाइनलमा दुईवटा टिमले ब्याटल गर्नेछन्। झापा 11 भर्सेस चर्च बोइज युनाइटेडको ब्याटललाई हामीले अवलोकन गर्नेछौँ। यहाँलाई जानकारी गराउँ, झापा 11ले क्वार्टर फाइनलमा इन्फा मकवानपुरलाई 5-1 गोल अन्तरले पराजित गर्दै सेमिफाइनलमा प्रवेश गरेको हो भने चर्च बोइजले एनआरटीलाई 1-0 गोल अन्तरले पराजित गर्दै सेमिफाइनलमा प्रवेश गरेको छ। यो दुईवटा टिमको आज ब्याटल हेर्नेछौँ। यस दर्शकबिन, हामी डे 8 मा प्रवेश गरिसकेका छौँ झापा गोल्ड कपको। आज पनि तपाईले दर्शकहरूको उत्तिकै क्रेज पाउनुहुनेछ, किनकि आज डोमालाल राजवंशी स्टेडियममा भिड्दैछन् home team Jhapa 11 versus church boys United. यो दुईवटा टिमको तपाईले ब्याटल देख्न सक्नुहुनेछ र भन्नै पर्ने हुन्छ तपाईले हामीलाई धेरै माध्यमबाट सुन्न र हेर्न सक्नुहुनेछ। प्राइम टाइम्स टेलिभिजनबाट पनि तपाईले विभिन्न अपडेट लिन सक्नुहुनेछ। होई टेलिभिजनबाट पनि हामीलाई हेर्न र सुन्न सक्नुहुनेछ। त्यसैगरी आँगन एफएम 89.6 मेगा हर्ट्जबाट पनि हामीलाई सुन्न सक्नुहुनेछ। त्यसैगरी आँगन एफएमको फेसबुक पेज, विभिन्न प्लेटफर्मबाट पनि हामीलाई हेर्न र सुन्न सक्नुहुनेछ। अब भने हामीले तपाईलाई देखाइरहेका छौँ झापा 11 र चर्च बोइज युनाइटेडका खेलाडीहरू आफ्नो तयारीमा जुटिरहेका छन्। आजको खेलको लागि दुवै टिमको तयारी कस्तो रहेको छ यो तपाईलाई हामीले देखाउँदैछौँ। हामी सबैको गौरव झापा गोल्ड कपको हामी डे 8 मा आइसकेका छौँ र आज दुईवटा टिमले ब्याटल गर्नेछन्। झापा 11 भर्सेस चर्च बोइज युनाइटेड बीच ब्याटल हुनेछ। त्यो एकैछिन पछाडि हामी हेर्ने नै छौँ। त्योभन्दा अगाडि म कुरा गर्नेछु झापा गोल्ड कप सचिवालयका सदस्य केशव भट्टराई हुनुहुन्छ मेरो साथमा यति बेला। म उहाँसँग कुराकानी गर्नेछु। सबैभन्दा पहिला यहाँलाई स्वागत छ।
धन्यवाद रिताश्मा।
गोल्ड कपको हामी डे 8 मा आइसकेका छौँ। व्यवस्थापन कसरी गर्दै हुनुहुन्छ?
देखिरहनु भएको छ यहाँले प्रचारको माध्यमबाट, सञ्चारको माध्यमबाट यसको व्यवस्थापनलाई देखाइ पनि रहनु भएको छ। हामीले भन्दा पनि आठौं दिनसम्म आइपुग्दाखेरि सातौं दिन योभन्दा अगाडिको व्यवस्थापकीय पक्षलाई स्वयं दर्शकले, श्रोताहरूले मूल्याङ्कन गर्ने कुरा हो। यद्यपि हामी हाम्रो आयोजक परिवारको तर्फबाट हामीले अधिकतम प्रयत्न गरेका थियौँ, प्रयत्न गरेका छौँ यसलाई व्यवस्थित बनाउने कुरामा। यद्यपि यो रङ्गशाला, यो प्याराफिट हामीले चाहिँ टेम्पोररी बनाउनु परेको छ। यति ठुलो घुइँचो लाग्छ। झापा गोल्ड कप प्रतिको माया, ममता, मोह जुन दर्शकहरूको छ, त्यो सर्वाधिक दर्शकको उपस्थिति रहने यो गोल्ड कपमा यो टेम्पोररी संरचनाको व्यवस्थापन केही फितलो हुन सक्छ दर्शकहरूको लागि। यद्यपि हामीले सबैलाई सहज रूपमा अघि बढाएर कुनै अप्रिय दुर्घटना नभइकन आज आठौं दिनमा हामी आइपुगिसकेका छौँ र यसलाई शानदार रूपमा सम्पन्न गर्ने ढङ्गले नै व्यवस्थापकीय कुरालाई हामीले अघि बढाउने प्रयत्न गरिरहेका छौँ।
मलाई जान्नै मन लाग्यो, लामो समयदेखि यहाँ सचिवालयमा रहेर काम गर्दै हुनुहुन्छ, कसरी काम गर्दै हुनुहुन्छ यसको बारेमा पनि थोरै जानकारी गराइदिनुहोस् न।
होइन, यो 9 दिन 10 दिनको यो इभेन्ट जुन छ होइन, त्यो चाहिँ तपाईँको यो 9-10 दिनको मात्रै देखिन्छ। तर यति ठुलो यो संरचनालाई यो उत्सवको रूपमा यो झापासँग जोडिएका अन्य जिल्लाहरूको कुरामा, त्यहाँको दर्शकहरूको कुरामा, सदस्यहरूको कुरामा लाई तानेर ल्याउँदाखेरि चाहिँ यसको पूर्व तयारी मात्रै 9-10 दिनको यो बिचको पक्कै पनि हुँदैन। यो कम्तीमा पनि 3 महिना अगाडिदेखि पूर्व तयारी हुन्छ। हाम्रो सचिवालय खडा गरेका छौँ। त्यो 3 महिनादेखिको मेहनत बडो घनीभूत ढङ्गले एक्लैले मात्रै गरेर यो सम्भव छैन। यो आयोजक समिति, अन्य शुभेच्छुक सङ्घ संस्था, यो तपाईँको प्रायोजकहरू होइन, सदस्यज्यूहरू सबैको बडो कडा मेहनतका साथ यसलाई यतिको रूपमा हामीले अगाडि बढाइरहेका छौँ। राम्रो छ भन्ने दर्शक महानुभावहरूको जुन प्रतिक्रिया छ त्यसले चाहिँ हामीलाई अझ व्यवस्थापनमा अझ सहज ढङ्गले आगामी श्रृङ्खलाहरूमा अघि बढ्ने हौसला प्रदान गरिरहेको हुन्छ।
हस्, जानकारीको लागि यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
दर्शकबिन, फेरि पनि म कुरा गर्दैछु। मेरो साथमा यति बेला हुनुहुन्छ झापा गोल्ड कप सचिवालयका सदस्य भूमिका लिम्बू फ्याक हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्नेछु। सबैभन्दा पहिला यहाँलाई स्वागत छ।
Thank you बहिनी।
मैले आएको बेलादेखि नै तपाईँको काम हेरिराखेको छु, अवलोकन गरिराखेको छु, निकै नै खटिराख्नु भएको छ। व्यवस्थापन कसरी गर्दै हुनुहुन्छ?
व्यवस्थापन भन्दा पनि अब यो खट्ने कुरा भन्दाखेरि अब गोल्ड कपभरि हो होइन। अनि अब सुरुदेखि जसरी हामी लाग्यौँ अनि अब लगभग सकिन पनि लाग्दैछ। अब टाइम म्यानेजमेन्ट त आफूले पाएको जिम्मेवारी हो, त्यसलाई जसरी भए पनि गर्नै पर्ने हुन्छ। सो त्यही हिसाबले पहिलाको जस्तो लोड अब अहिले गेम सुरु भयो त्यो खालको चाहिँ छैन, यहाँ स्मुथली चलिरहेछ।
छैन।
अब पर्सि फाइनल सकिन्छ पनि, त्यस पछाडि पनि हाम्रो रहन्छ नै। तर यो गोल्ड कप सम्पन्न गर्नका लागि चाहिँ हामीले जस्तो मैले जस्तो एक्लैले खट्ने होइन, यो भनेको काइन्ड अफ टिमवर्क हो नि त। सो टिमभित्र पनि हाम्रो हुन्छ नि विभिन्न कामहरू डिभाइड गरेर डिभिजन गरेर त्यो अनुसार र एकले अर्कालाई सहयोग गर्दै टिमले गर्ने हो। सो टिमवर्क मजै हुन्छ।
अफकोर्स यो टिम एकदमै मजबुत तरिकाले अगाडि बढिरहेको छ। पक्कै पनि गोल्ड कपका सदस्यहरू हुनुहुन्छ, स्पोन्सरहरू हुनुहुन्छ, उहाँहरूको व्यवस्थापन कसरी गर्दै हुनुहुन्छ?
अब गोल्ड कपको मेन भनेको चाहिँ सदस्यहरू जो चाहिँ नयाँ मेम्बर र पुरानो मेम्बर गरेर 500 प्लस भइसक्यो। अब यो हामीले विशेष गरेर चाहिँ नयाँ मेम्बर जो हुनुभयो र यो गोल्ड कपलाई सफल बनाउनको लागि चाहिँ महत्त्वपूर्ण पाटो चाहिँ सदस्यहरूको पनि रहने गर्छ। हामीले चाहिँ रिन्यू भनेर एउटा नाम चाहिँ दिएका छौँ, तर यो गोल्ड कप आयोजना हुँदाखेरि चाहिँ उहाँहरूले 5000 तिरेर सहयोग बापत दिने गर्नुहुन्छ। त्यो बापत टी सर्ट भयो, आइडी कार्ड भयो र मेम्बर पासको सुविधा हामीले गरेका छौँ। र त्यो पाटोलाई हेर्ने पनि अर्को एउटा हुन्छ नि, अर्को एकजनाको जिम्मेवारी हुन्छ र त्यसमा अरूको सहयोग भयो। र अर्को भनेको स्पोन्सरहरू जति रहनु भएको छ उहाँहरूको पनि त्यो हेर्ने पाटो अलग्गै हुनुहुन्छ। अनि उहाँहरूलाई जस्तो अब भित्र प्रवेश गर्नेको लागि चाहिँ एउटा पासको व्यवस्था गरेका छौँ। सीमित सर्टेन पास पाउनुहुन्छ, कुन कुन चाहिँ टाइटलमा उहाँले स्पोन्सर गर्नुभएको छ त्यही अनुसार पास पाउनुहुन्छ। त्यो भित्र हाम्रो आफ्नो आफ्नो सेक्टर छ होइन, विभिन्न व्यक्तिले लिनुभएको छ त्यसको जिम्मा, त्यही अनुसार हामी गर्छौँ।
पक्कै पनि यो विभिन्न व्यक्तिहरूलाई विभिन्न सेक्टर सेक्टरमा डिभाइड गरेर तपाईँहरूले काम गर्दै हुनुहुन्छ। आउटपुट पनि गजबले आइराखेको छ। विगतको गोल्ड कप र अहिलेको गोल्ड कपमा फरक के पाउँछन् दर्शकहरूले? यहाँ त विगत लामो समयदेखि सचिवालयमा बसेर काम गर्दै हुनुहुन्छ।
हजुर, योसँग चाहिँ 4 वर्ष हुन्छ मैले सचिवालय सदस्य भएर इन्टरनली काम गरेको र I love and I enjoy हुन्छ नि टिमवर्कमा काम गर्न चाहिँ त्यो मैले गरिरहेको छु। र विगतका वर्षहरूमा भन्दा यो वर्ष धेरै नै नयाँ चेन्जेसहरू आएको छ, जुन चाहिँ मान्छेले अलिकति हुन्छ नि आउट अफ एक्सपेक्टेसन टाइपको पनि भएको छ। अलिकति कम्युनिटीसँग पनि हामी भिजेर गएका छौँ। यो गोल्ड कपमा चाहिँ कम्युनिटीसँग पनि हुन्छ नि, कम्युनिटी बेसमा पनि रहेर हामीले काम गर्दै आएका छौँ गोल्ड कप समितिले भनौँ न। र आज त दोस्रो सेमी फाइनल खेल हो, अब 28 गते चाहिँ फाइनल खेल हुँदैछ र फाइनलमा यहाँ यस्तो धेरै ग्रान्ड हुने हुन्छ नि, म आफै इमेजिन गरिरहेको छु। कति कुरा सेक्रेटै राखौँ, त्यसको लागि चाहिँ सबैजना झापा गोल्ड कपको चाहिँ फाइनल यो 28 गते, फागुन 28 गते आउनु होला। सो फाइनलमा तपाईँहरू सबैजनाले केही समथिङ न्यू एकदम हुन्छ नि ह्याप्पेन टाइपको भेट्नुहुन्छ, त्यो चाहिँ म भन्छु अहिले।
अफकोर्स त्यो म पनि वेट गरिराखेको छु। अब फाइनल आउन बाँकी नै छ।
हजुर,
आज हामी सेकेन्ड सेमी फाइनलमा प्रवेश गरिसकेका छौँ। दर्शकहरूको चाप पनि त्यत्तिकै मात्रामा उल्लेख्य रूपमा आइरहेका छन्। के भन्नुहुन्छ दर्शकलाई, के भन्नुहुन्छ खेलाडीहरूलाई, के भन्नुहुन्छ?
अब आज विशेष गरेर होम ग्राउन्डमा खेल्दैछ, पक्कै पनि आफ्नै आयोजक टिम झापा 11 अनि चर्च बोइज पनि दरिलो टिमसँग चाहिँ प्रतिस्पर्धा गर्दैछ सेकेन्ड यो सेमी फाइनलमा। आज जसले चाहिँ गेम जित्नुहुन्छ फाइनल पक्कै पनि प्रवेश गर्नुहुन्छ र अब सबैको आफ्नै हुन्छ नि चोइसेस हुन्छ। सो दुवै टिमलाई wish you best of luck भन्न चाहन्छु। र मेन चाहिँ सबै फुटबल प्रेमी दर्शक महानुभावहरूलाई यो आफ्नै क्षेत्रमा एउटा उत्सव जस्तै भएको छ। अहिले गोल्ड कपले चाहिँ बिर्तामोडको एउटा सहरको काइन्ड अफ मुहारै फेरिएको छ। त्यहाँ चोकमा गएपछि फोटो नखिच्ने, भिडियो नखिच्ने सायदै कमै हुनुहुन्छ होला। सो त्यो हिसाबले चाहिँ अब फाइनलमा पनि तपाईँहरूको उपस्थिति एकदमै हाम्रो लागि महत्त्वपूर्ण हुन्छ, जसले चाहिँ आजभन्दा 2-3 महिना अगाडिदेखि हामीले स्टार्टिङदेखि गरेको मेहनत चाहिँ तपाईँहरूको हौसला, तपाईँहरूको जुन उपस्थितिले हामीलाई चाहिँ एकदमै हौसला दिनेछ, हामी धेरै खुसी हुनेछौँ। सो फागुन 28 गते सम्पूर्ण दर्शक महानुभावहरू आएर यो अर्ना छैटौँ झापा गोल्ड कप 2080लाई चाहिँ ग्रान्ड सक्सेस गरिदिन हुनको लागि यहाँहरू सबैजनालाई हर्टी welcome भन्न चाहन्छु।
Thank you so much Bhumika di, thank you so much, thanks for suggest, thanks for message.
Thank you so much. Thank you.
Thank you. दर्शकवृन्द, अब तपाईँको पर्खाइको घडी समाप्त भइसकेको छ। हामी डे 8मा छौँ र सेमी फाइनलको सेकेन्ड डेमा हामी प्रवेश गरिसकेका छौँ र तपाईँले आजको ब्याटल देख्न सक्नुहुन्छ, झापा 11 भर्सेस चर्च बोइज युनाइटेडको अब ब्याटल सुरु।
3, 2, 1, and let's football Domala! Arna 6 Jhapa Gold Cup Football Tournament 2080 को अन्तिम सेमी फाइनल खेलमा झापा 11 एफसीलाई चर्च बोइज युनाइटेडले टाइब्रेकरमा 4-3 गोल अन्तरले हराउँदै फाइनलमा जग्गा बनाएको छ। Congratulation church boys United.
दर्शकवृन्द, आजको खेल समाप्त भइसकेको छ। पक्कै पनि home team Jhapa 11 versus church boys युनाइटेडको खेल समाप्त भएको छ र निर्धारित समयमा कुनै पनि टिमले गोल गर्न सकेनन्। अझै थपिएको समयमा पनि कुनै टिमले गोल गर्न नसकेपछि खेल ट्राइब्रेकरमा धकेलिएको थियो। ट्राइब्रेकरमा चर्च बोइज युनाइटेडले 4-3 अङ्क हासिल गर्दै चर्च बोइज युनाइटेड यति बेला फाइनलमा प्रवेश गरेको छ र हामीले फाइनलमा चर्च बोइजलाई देख्नेछौँ।
र आजको उत्कृष्ट खेलाडी प्लेयर अफ the match दोस्रो सेमिफाइनल खेल विजेता क्लब जो फाइनल प्रवेश गर्न सफल भएको छ Church Boys United, goalkeeper jersey number 32 Dev Karki. म देव कार्कीलाई बधाई दिन्छु अनि बधाई चर्च बोइज युनाइटेड क्लबलाई म नगद 11,000 राशिसहित ट्रफी ग्रहणका निमित्त आमन्त्रण गर्दछु।
म्याच भएका छन् jersey number 22 Deep Karki. First of all congratulation.
Thank you so much.
आजको खेल कस्तो रह्यो?
आजको खेल एकदम प्रतिस्पर्धा रह्यो। अब दुइटै टिम 50-50 नै थियो। अब हामीले बल धेरै चान्सेस क्रिएट गरे पनि स्कोर चाहिँ निक्लिरहेको थिएन। त्यही हो, दुइटै टिम 50-50 नै थियो। अब जसले स्कोर गरे त्यही विन हुने हो। अब लास्टमा टाई ब्रेकरमा गयो, टाई ब्रेकरमा जित्यौँ हामीले। त्यो दिन त्योभन्दा पनि खुसी छु। अब फाइनलको लागि प्रिपरेसन गर्नेछु। त्यही।
पक्कै पनि आज टाइब्रेकरबाट नतिजा सार्वजनिक भएको छ। फाइनल खेलको लागि कसरी प्रिपेयर गर्नुहुन्छ?
अब फाइनल खेलको लागि अब त्यही हो, टिम त त्यही हो। अब हामीले रिकभर चाहियो, मेन अब रिकभर चाहिन्छ, रेस्ट गर्छौँ। अब त्यो अनुसार कोचले के भन्नुहुन्छ त्यस्तै प्र्याक्टिसमा आउँछौँ हामी अब फाइनलको लागि।
Thanks for time, all the best फाइनलको लागि।
Thank you.
दर्शकवृन्द, अब भने हामी पोस्ट म्याचतर्फ लाग्नेछौँ। के भन्छन् त आज दुवै टिमका प्रशिक्षकले?
अर्ना छैटौँ झापा गोल्ड कप टुर्नामेन्ट 2080 अन्तर्गत आजको दोस्रो सेमिफाइनल खेल जुन church boys united versus Jhapa 11 फुटबलका बीच सम्पन्न भएको थियो, जुन खेलमा निर्धारित समयमा 0-0 को बराबरी पश्चात भएको अतिरिक्त समयमा पनि कुनै गोल हुन नसकेर ट्राइब्रेकरमा चर्च बोइज युनाइटेड 4-3 गोल अन्तरले विजय हुन सफल भएको कुरा यहाँहरूमा जानकारी गराउँदछु। र म यसै क्रममा आजको उपविजेता टिम झापा 11का कोच अंकुर खड्गी समक्ष पत्रकारहरूलाई केही।
मलाई टिमसँग जुन आशा बोकेको थिएँ होइन, त्यो आशा टिमले खेलेर पुरा गरेको छ होइन। बाहिरको दर्शकहरूले पनि देखेको छ। अब दर्शकहरूले पनि मूल्याङ्कन गर्यो होला हेरेर होइन। अब कतिले निष्पक्ष रूपमै देखेको छ होइन। छेउकै मान्छेहरूले पनि अब हामी त ठिकै छ, हामी त भित्रको भयौँ, हामीले त अपिल गर्नु पायौँ होइन। हाम्रो दृष्टिकोण अनुसार अब हामीले देखेको र अडियन्सहरूले देखेकोमा धेरै फरक हुन्छ नि त। गेम हेर्नुहुन्छ भने ओभरअल सबै प्लेयरको जुन जुन पोजिसन वाइजै भनौँ, आफ्नो आफ्नो पोजिसन वाइज सबै चाहिँ राम्रै गरेको थियो जस्तो लाग्छ।
त्यसै गरी म आजको यस अत्यन्त प्रतिस्पर्धात्मक खेलमा विजय हासिल गर्नुहुने चर्च बोइज युनाइटेड काठमाडौँका टिम कोच रुबेन राई समक्ष पत्रकारहरूलाई केही जानकारी भए राखिदिनु हुनका लागि अनुरोध गर्दछु।
यो टिम चाहिँ हाम्रो लिग पछाडिको सम्भवतः नयाँ टिम हो। यसमा हाम्रो राष्ट्रिय खेलाडीहरू छैन अहिले चाहिँ हैन। अनि भएको नयाँ राष्ट्रिय खेलाडीहरू पनि नेसनल टिम क्लोज क्याम्पमा गएका छन्। अनि यसको बावजुद हामीले नयाँ खेलाडी बोलाउने मन पनि थियो, तर अब यहाँ रुल नियमले गर्दाखेरि दिएन। हामीसँग 16 जना मात्रै प्लेयर छ अहिले। अनि त्यसमै हामीले अब टालटुल गरेर भएको प्लेयरलाई मोटिभेट दिएर खेलायौँ। अनि अब रिजल्ट हाम्रै पक्षमा आयो, हामी खुसी छौँ। र टफ गेम चाहिँ सोचेभन्दा धेरै टफ भयो आज। किन भन्दाखेरि हामीसँग 2 जना विदेशी खेलाडी र अपोनेन्टसँग चाहिँ 3 जना विदेशी खेलाडी भएको कारणले गर्दाखेरि र हामीसँग पनि यङ टिम धेरै भएको कारणले गर्दाखेरि टफ भयो। अब भाग्यवश अब पेनाल्टी सुटआउटमा निर्धारित समयमा 0-0 भएको पेनाल्टी सुटआउटमा भाग्यले हामीले साथ दियो।
फाइनल खेल फागुन 28 गते हुनेछ र फाइनल खेलमा हामीले चर्च बोइज युनाइटेड र एपीएफलाई देख्नेछौँ। हामी भेट्नेछौँ फागुन 28 गते डोमालाल राजवंशी स्टेडियममा।